नमस्ते, हमार पुमरा युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको भिडियो यहाँहरूले देखि नै सक्नुभयो र यो परिकार जो भाँडोमा पाक्दै गरेको परिकार लिनुभएको खानुभएको साथीहरूले त आजको भिडियो के बनाएको रहेछ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। खास गरी यो थारू समुदायमा निकै प्रचलित परिकार ढिक्री भनौँ, थारू समुदायको त एकदमै विशेष परिकार हो ढिक्री। यो चाडपर्वदेखि लगाएर विवाह उत्सवहरूमा अनिवार्य बनाएको हुन्छ यो ढिक्री परिकार। खास गरी गाउँको विवाह घरमा चाहिँ पावरको रूपमा पठाउनको लागि दिदीहरूले तयार गर्दै हुनुहुन्थ्यो र मैले उक्त अवसर पारेर मैले चाहिँ भिडियो निर्माण गरेको छु। साथीहरू, पक्कै पनि यहाँहरूलाई मन पर्नेछ। र आजको भिडियो खास गरी बनाउनुको उद्देश्य चाहिँ यो हो कि तराईतिर निकै नै लोकप्रिय मानिन्छ यो ढिक्री। ढिक्री परिकार सधैँ बनाइँदैन। यो एउटा विशेष दिन अथवा विशेष समय भनौँ, कुनै पर्व उत्सव अथवा विवाह को बेला चाहिँ यो अनिवार्य बनाइन्छ भनेर मैले भनिराख्दाखेरि यो सधैँ चाहिँ बनाइँदैन यो ढिक्री। होमस्टे, तराईतिरको जो होमस्टेहरूमा यहाँहरू जानुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ यो ढिक्रीका परिकारहरू। त्यहाँ आफ्नो आवश्यकता अनुसार अर्डर लिएर चाहिँ खान सक्नुहुन्छ। र यो ढिक्री परिकार निकै स्वास्थ्यवर्धक हुन्छ। यो चामलको पिठोबाट बनाएको हुन्छ। यो कतिजना मेरै आफ्नै साथीहरूले पनि कुरा गर्नुहुन्छ यो ढिक्री पकाउने भाँडो कस्तो खालको हुन्छ र यो ढिक्री कसरी बनाइन्छ, केबाट बन्छ। आजको भिडियो उहाँहरूको जो जिज्ञासा छ त्यो मेटाउने कोसिस गर्नेछु। हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूको जिज्ञासा मेट्नेछ। र आजको भिडियो हेर्दै गर्दा कतिजना साथीहरूले त अब ढिक्री खानुभएको छ, जो अब बनाउन चाहनुहुन्छ र कसरी बनाइँदो रहेछ भन्ने कुरा थाहा नहुन सक्छ, उहाँहरूको लागि पनि स्पेसल हुनेछ। उहाँहरूले पनि आफै घरमै बनाएर खान सक्नुहुनेछ। यो ढिक्री पकाउनको लागि यस्तै खालको भाँडो नै आवश्यक पर्छ भन्ने त छैन, तर अहिलेको नयाँ मोमो भाँडो त्यसमा राखेर मजाले पकाउन सक्नुहुन्छ। त्यो मोमो पकाउने भाँडोमा ढिक्री राखेर पकाउन सक्नुहुन्छ। अझ यो ढिक्रीमा स्वाद ल्याउन नरिवलको टुक्राहरू होइन मसिनो गरी काटेर आवश्यकता अनुसार अब चिनी, सुगर राखेर पनि यो ढिक्रीको जुन तैसो त्यसमा अझ मिठास भर्न सक्नुहुन्छ। यो ढिक्री खास गरी अब जो यो भाँडोमै पकाएको ढिक्री र मोमो पकाउने भाँडोमा पकाएको ढिक्रीमा त के भिन्नता फरक त हुन्छ नै। यो भनेको निकै नै अर्ग्यानिक, यो थारू समुदायमा महिला दिदीबहिनीहरूले आफ्नै सिप आफ्नै हातले उत्पादन गरेको भाँडो भनौँ ढकिया। यो ढिक्री, यो ढकिया पनि फरक फरक हुने गर्छ। खास गरी यसलाई पैन भन्छौँ। हाम्रो यो थारू समुदायमा थारू भाषामा यसलाई पैन भन्छ, यो ढिक्री बनाउने भाँडोलाई। यो पैनमा जसरी ढिक्री पकाएर खाइन्छ त्यो जतिको स्वादिष्ट मिठास त अरू भाँडोमा पकाएको नहोला। तर यदि यहाँहरूलाई खान इच्छा छ, अब बनाउन सबै कुराहरू पनि थाहा छ भने अब भाँडो छैन भनेर यहाँले मोमो पकाउने भाँडोमा पनि मजाले पकाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ ढिक्री। भिडियो हेर्दै जाँदाखेरि केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट गर्नुहोला। र हाम्रो युट्युब च्यानलमा नयाँ साथीहरूले आजको भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब पनि अवश्य गरिदिनुहोला, साथै भिडियो लाइक गरिदिनुहोला र यो भिडियोलाई अन्य साथीहरू समक्ष पनि पुर्याउन चाहनुहुन्छ भने सेयर गरिदिनुहोला भन्न चाहन्छु।
र यो ढिक्री बनाउने तरिका जुन भिडियोमा देखिराख्नु भएको छ, यो ढिक्री कसरी बनाइदो रहेछ आज मैले प्रत्यक्ष जो सामूहिक रूपमा दिदीहरूले तयार गर्दै हुनुहुन्छ ढिक्री, निकै नै स्वादिष्ट, निकै नै मिठो तरिकाले पकाउँदै हुनुहुन्छ। पक्कै पनि यहाँ चाहिँ जो भाँडोमा बेल्दै हुनुहुन्छ, स्वादिष्ट ढिक्री बनेको छ। यो चाहिँ पावरको रूपमा पठाउनुको लागि उहाँहरूले विभागहरूमा तयार गर्दै हुनुहुन्छ यो ढिक्री। उहाँहरू निकै व्यस्त हुनुहुन्छ। मैले आफ्नै तरिकाले भिडियोहरू निर्माण गर्दै थिएँ। उहाँहरूको भिडियोहरू पनि लिँदै उहाँहरू आफ्नै धुनमा काममा व्यस्त हुनुहुन्थ्यो। आफ्नै उसमा कुराकानी गर्दै काम गर्दै गर्नुभएको थियो। परिकार खास गरी यो तराई क्षेत्रमा, तराई एरियामा धेरै ठाउँमा पाउने गर्छ। जहाँ थारू बस्ती छ, जहाँ थारू समुदायको जमात छ, त्यहाँ ढिक्री परिकार अवश्य पाउन सक्नुहुन्छ। जो धेरै साथीहरूलाई जिज्ञासा लाग्न सक्छ, यो ढिक्री भनेको के हो भन्ने पनि हुनसक्छ। ढिक्री एक प्रकारको अब चामलकै पिठोबाट चाहिँ बनेको, अन्नबाटै बनेको हो। यो कुनै अरू कुराहरू मिक्स गरेर या त अरू जस्तै अरू खानेकुराहरू बनाएको जस्तै हुँदैन। यो निकै नै अर्ग्यानिक नै हुन्छ। यो खानको लागि निकै योग्य, निकै नै स्वास्थ्यवर्धक हुने गर्छ यो ढिक्री। थारू समुदायको विशेष पर्व, हर्ष उल्लासको पर्व भनेर चिन्छ। माघ पर्वमा यो ढिक्री अनिवार्य प्रत्येक घरमा चाहिँ ढिक्री बनाउने प्रचलन हुन्छ। यहाँहरूलाई के कस्तो लाग्यो र हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आगामी दिनमा अझै पनि यी यस्तै खालका भिडियोहरू मैले निर्माण गर्दै जानेछु यहाँहरूकै लागि भनेर। यो भिडियो हेरिराख्दाखेरि निकै नै रमाइलो छ। एक हिसाबले भन्ने हो भने यस्तो खालको भिडियोहरू कमै मात्रामा निर्माण हुने गरेका छन् र हुने गर्छन्।
गोलवाला जान्छु, त्यो लामो झिक्री गराउनु जान्दैन म।
सात बुट्टा भरेर झिक्री भराइले के जान्छु र के जान्छु के गर्नु?
औ खोइ चाहिएर कराउनु।
पार्टी बनाएर हेर्नु। मलाई हेर।
हो अत्र बनिरहेको टुटा कराएको।
कय मिनट? 10 मिनट।
त्यसो हो कच्चा पानी भएर। दिदी, स्मृति कुकुर ढिक्री का कसरी पिठो कराउनु अर्कै रहँदैन।
कालो।
कालो के मिठो त लाग्छ।
आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा राख्नुहोला। त्यसै गरी नयाँ नयाँ भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो अनुसार यहाँहरूले सायद सम्भवतः अबदेखि यो खालको परिकार आफै बनाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिलेसम्म यस्तो खालको भिडियोहरू निकै नै कम निर्माण हुने गरेका थिए र आज मैले पुरै भिडियो यहाँहरूलाई जानकारी होस्, यहाँहरूलाई थाहा होस् भनेर मैले पुरै भिडियो निर्माण गरेको छु। र अबदेखि साथीहरू, हाम्रो युट्युब च्यानलमा माया गर्नुभएको साथीहरूले यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु।
ल यसरी हेर्नुहोस् है, जो हातले बेल्नु भएको ढिक्री चाहिँ यसरी पाकिराखेको ढिक्रीको माथिबाट पनि यसरी क्रम मिलाएर राखिन्छ। यो तल पाकिसकेको छ, माथि फेरि जो बनाइसकेको ढिक्रीलाई चाहिँ माथिबाट राख्ने काम भएको छ। हेर्नुहोस् है कसरी राखिन्छ, कसरी राख्ने हैन, ती सबै कुराहरू भिडियोमा देखाइएको छ। ल हेर्नुहोस्, यो माथिको ढकिया आकारको छ, त्यो जो ढाक्नको लागि बनाइएको हो। ढिक्री राख्ने भाँडोलाई चाहिँ पैन भनिन्छ भने माथिकोलाई ढाक्ने भाँडोलाई के भनिन्छ त्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त।